नमस्कार, म लव कुमार भुजेल, तुसा चिया कमानबाट। म यो जुन चाहिँ कविता तपाईँहरूको समक्षमा वाचन गर्न गइरहेको छु, यो कविता मेरो एउटा स्टुडेन्टको हो। उसलाई उसको आमाले सानै छँदा छाडी पराई मर्दसँग भागेको थिए। यो कवितामा मेरो स्टुडेन्टको मर्म व्यथालाई उसको बाबाले केही अंश मात्रामा चित्राङ्कन गरी छाडिगएका थिए। त्यो कवितालाई मैले संशोधन गरेर त्यसलाई अझै नयाँ आकार दिई तपाईँको समक्षमा म प्रस्तुत गर्न गइरहेको छु। प्रस्तुत छ कविता। कविताको शीर्षक छ अर्को बाबा रोज्ने आमा तिमीलाई के भनौँ। अर्को बाबा रोज्ने आमा तिमीलाई के भनौँ। जन्माई र शिक्षा दिँदै हिँड्ने तपाईँ आमा, जन्माई र शिक्षा दिँदै हिँड्ने तपाईँ आमा, काखमा सधैँ सुमसुमाई सुताउने तपाईँ आमा, मेरो हृदयको आकांक्षा आवश्यकता बुझ्ने तपाईँ आमा, मेरो आँखाबाट आँसु खस्दा ती आँसुलाई माटोमा नखस्नु दिने तपाईँ आमा, सानो छँदा सानो छँदा विवश हुँदा तिम्रो छातीबाट स्तनपान गराई बलियो बनाउने तपाईँ आमा, सानो छँदा विवश हुँदा तिम्रो छातीबाट स्तनपान गराई बलियो बनाउने तपाईँ आमा, ज्वरो र खोकी मात्र हुँदा रात बिरात जागा बस्ने तपाईँ आमा, ज्वरो र खोकी मात्र हुँदा रात बिरात जागा बस्ने तपाईँ आमा, दसैँ र तिहारमा नयाँ लुगा लाउँदा सबभन्दा खुसी हुने तपाईँ आमा, दसैँ र तिहारमा नयाँ लुगा लाउँदा सबभन्दा खुसी हुने तपाईँ आमा, म र मेरो बुनुको खुसीको लागि, म र मेरो बुनुको खुसीको लागि हामीले असल स्कुल, असल लुगाफाटा, असल जीवनशैली जियोस् भनी घाम बर्खा नभनी चियाको बुट्टामा डढेर हामीलाई शीतल छाया दिने तपाईँ आमा, असल जीवन शैली जियोस् भनी घाम बर्खा नभनी चियाको बुट्टामा डढेर हामीलाई शीतल छाया दिने तपाईँ आमा। तर आज अर्को बाबा रोजी बुनु र मलाई भुल्ने, तर आज अर्को बाबा रोजी बुनु र मलाई भुल्ने तपाईँ आमालाई के भनौँ, बधाई दिउँ कि तपाईँ आमालाई के भनौँ, बधाई दिउँ कि फुल रूपी पीडा र व्यथाको गुच्छ बनाई तिम्रो काखमा राखिदिउँ। तर आज अर्को बाबा रोजी बुनु र मलाई भुल्ने तपाईँ आमालाई के भनौँ, बधाई दिउँ कि फुल रूपी पीडा र व्यथाको गुच्छ बनाई तिम्रो काखमा राखिदिउँ। म त हुर्के, म त हुर्के, म त ठुली भए, बुनुलाई किन माया मार्यो? म त हुर्के, म त ठुली भए, बुनुलाई मार्यो। उसको जिब्रोमा तिम्रो छातीबाट निस्केको दुधको स्वाद आलै छ, उसको जिब्रोमा तिम्रो छातीबाट निस्केको दुधको स्वाद आलै छ। थाहा छ आमा, थाहा छ आमा, आज पनि बुनु बिमारी हुँदा, कहिलेकाहीँ उसको इच्छा पुरा नहुँदा, उसले चाहेको मिठाई नखानु पाउँदा, उसको मुखमा, उसको आँसुमा तपाईँको मात्र तपाईँको नाम जप्छ। थाहा छ आमा, आज पनि बुनु बिमार हुँदा, कहिलेकाहीँ उसको इच्छा पुरा नहुँदा, उसले चाहेको मिठाई नखानु पाउँदा, उसको मुखमा, उसको आँसुमा तपाईँको मात्र, तपाईँको मात्र नाम जप्छ। तर बुनुलाई क ख ग र ए टु जेड नसिकाई, तर बुनुलाई क ख र ग र ए टु जेड नसिकाई, शिक्षा संस्कृति र ममतालाई चाख्नु नदिई, जीवनलाई जिउने नसिकाई, जीवनको लक्ष्य नदेखाई, समाजमा परिचय नगराई, बाल्यकालमै मैले पाउने माया खुसी पराई मर्दलाई मेरो भागको माया दिने तपाईँ आमा। तर बुनुलाई क ख ग र ए टु जेड नसिकाई, शिक्षा संस्कृति र ममतालाई चाख्नु नदिई, जीवनलाई जिउने नसिकाई, जीवनको लक्ष्य नदेखाई, समाजमा परिचय नगराई, बाल्यकालमै मैले पाउने माया खुसी पराई मर्दलाई मेरो भागको माया दिने तपाईँ आमा। के उपाधि दिउँ, के उपाधि दिउँ, के नाउँ दिउँ? 13 वर्षको उमेरमा किन मलाई बुनुको आमा, उमेरमा किन मलाई बुनुको आमा बनायौ? टुरु नै बनाउने थियो भने, टुरु नै बनाउनु थियो भने हामीलाई किन जन्मायौ? तर पनि बधाई छ तपाईँलाई आमा, तर पनि बधाई छ तपाईँलाई आमा। हाम्रो आँसुहरूको थोपा थोपाको बदली तपाईँलाई सारा संसारको खुसी मिलोस्। हाम्रो आँसुहरूको थोपा थोपाको बदली तपाईँलाई सारा संसारको खुसी मिलोस्। जीवनमा हाम्रो कमीको आभास कहिले नहोस्, जीवनमा हाम्रो कमीको आभास कहिले नहोस्। हामी पनि तपाईँ बिना बाँचेर देखाउनेछौँ। आफ्नो बुद्धि र विवेकले आमा रहितको असल छोरी बनी देखाउनेछौँ। हामी पनि आमा तपाईँ बिना बाँचेर देखाउनेछौँ। आफ्नो बुद्धि र विवेकले आमा रहितको असल छोरी बनी देखाउनेछौँ। धन्यवाद।